ए सागेर अनि निमा सेवा। सेस ल पिरो अमिलो च्याट्ट लाएर लोकल भात खाएछ, लोकल स्टाइलमा काँसाको थालमा। अलिकतिले नपुग्ने रहेछ।
कुराङ्नी हो, कुराङ्नी।
यसको साटोमा भात खानु पाइँदैन। ए खान जन्मेको हौ, ल खाऊ, अलिक मुख फाडी फाडी खाऊ। भित्र पैसा पो छ कि हेर्नु त।
बोनस हो।
यदि घर जाँदै हुनुहुन्छ भने चक्लेटहरू पनि पाउँदो रहेछ। ल त 40 लाखको चस्मा लाउँदा त झल्ल ल ल ल ल टल्किरहेछ यार। केटाहरूलाई त म त नाङ्गो देखिरहेको छु त यार, किन यार? महँगो चस्मा भएर त महँगो फेरि डेन्जर देखिने रहेछ यार। आजको भ्लग चाहिँ बबाल हुनेवाला छ, के के हुन्छ म तपाईँहरूलाई देखाइ नै हाल्नेछु। भिडियोलाई लास्टसम्म जसरी नै हेर्नु होला। ल so ladies and gentlemen, once again welcome back again my new video. आजको भ्लगमा तपाईँहरूलाई पनि स्वागत हुँदै आजको निकै एक्साइटेड छ आजको भ्लग चाहिँ, अनि एकदम बबाल पनि हुनेवाला छ आजको दिनमा। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। भिडियोलाई लास्टसम्म हेरेर साथ सपोर्ट पक्कै पनि दिनुहोला। बबाल कार गइरहेछ यार, पक्कै किन्छु होला म पनि यार भिडियोबाट पैसा कमाएर। हमारा कंपनी में बंगला भाई लोग भी रहते हैं, तुम्हारा फोन में भी मेरा वीडियो आएगा तो जरूर लाइक कमेंट शेयर एंड सब्सक्राइब करबो, हमको भालो लागबो जरूर करबो। केटाहरूको कार्डमा चाहिँ पैसा छैन, त्यही भएर यहाँबाट जान पाएन। यहाँबाट चाहिँ म मात्रै जानु पर्छ किनभने मसँग पैसा छ। ए यस्तो हुन्छ है त, ट्रेनमा जानभन्दा अगाडि चाहिँ पैसा यसरी काटिन्छ, त्यसपछि मात्रै बल्ल हामी ट्रेनमा जान पाइन्छ है त। अनि यहाँ चाहिँ यो खालको लिफ्ट छ। अब यहाँबाट फाइनली हामी चाहिँ ट्रेन स्टेसनमा पनि आइसक्यौँ। यहीँ आउँछ ट्रेन चाहिँ, उतापट्टिको ट्रेन चाहिँ आइसक्यो है त, उतापट्टिको ट्रेन आइसक्यो। अनि अब हामी चाहिँ यतापट्टिको आउने ट्रेनबाट जानुपर्ने हुन्छ नि त, यताबाट आउने। त्यही भएर अब हामी चाहिँ वेटिङमा बस्नुपर्छ पहिला। फाइनली ट्रेन पनि आइसक्यो। ल ट्रेन आइसक्यो। सर ढोका यहीँबाट खोलिन्छ, जतै बसे नि हुन्छ ल। Welcome to capital city in Malaysia Kotraya. ल हेर्न सक्नुहुन्छ है त, मतराय कोत्रायको यस्तो छ भ्यू। ल मलेसियाको भ्यूहरू पनि देख्न सक्नुभयो। सट्ट लाएर हामी चाहिँ ट्रेनबाट उत्रिसक्यो। आमामा, हामी जस्तो मान्छे त हिँडेर जानुपर्ने हो नि त खासमा है।
यत्रो सुविधा हुँदा हुँदै कहाँ हिँड्छ?
आमामा लिफ्टमा केटाहरू चढिसकेको छ। सुविधा धेरै चाहियो केटाहरूलाई। यहाँबाट चाहिँ अब हामीले फेरि टिकटको पैसा तिरेर निक्लिनु पर्ने हुन्छ। यो चाहिँ ट्रेन स्टेसन, मान्छेको भिडभाड अत्याधिक हुन्छ यहाँ चाहिँ। ओके, 1 रुपियाँ 80 सेन्ट काटिसकेको छ मेरो। अब पैसा 9 रिङ्गेट समथिङ कति छ। हामी कहाँ जाँदैछौँ नेवार खास चाहिँ आज दर्शकबिनहरूलाई भन्न पऱ्यो के लेफ्टी, दर्शकबिनहरूलाई हाम्रो खुलासा खुलाउनु पऱ्यो क्या, कहाँ जाँदैछौँ हामी आज?
आज हाम्रो जाने यात्रा भनेको होइन टक्क ढिँडो खाने हो। मलेसियामा एकदम कोत्राया जाउँ, त्यहाँ गएर घुम्ने हुन्छ।
ल त अब हामी चाहिँ ढेँडो खानतर्फ लाग्छौँ चट्ट लाएर।
आफ्नै बारीमा फलेको अर्ग्यानिक।
बनाएर कोदोको पिठो है
मलेसियामा फलेको अर्ग्यानिक कोदोको पिठो भन्दै ढेँडो खाने प्लानमा हामी चाहिँ आज हामी निक्लिएका छौँ।
त्यो अर्ग्यानिक खान जाने।
ल यहाँको खोला पनि यस्तो छ है त। खोला चाहिँ अत्यधिक ठुलो छ, तर यो सबै नली घरको नली सली बगेर आएको निक्लेको पानी होला जस्तो लाग्छ। ल एकदम बबाल छ है त। ल this is the capital city in Malaysia, Koh Traya. ल कोत्रायाको भ्यू चाहिँ यस्तो छ है त। म तपाईँहरूलाई आज कोत्राया सबै देखाउने छु। यहाँ चाहिँ माछा पनि ठुल्ठुलो पाइन्छ है। यदि देख्न भएको छैन भने तपाईँहरूले यस्तो बस पनि देख्न सक्नुहुन्छ। सर नाइस बस। म चाहिँ तर चढेको छैन जिन्दगीमा यस्तो खालको बस। मैले भनेको चढ्ने भन्दा पनि मैले हेर्ने मात्रै हो यस्तो बस। ए अब हेरेर चित्त बुझाउने हो हामीले चाहिँ। चढ्न त सकिन्छ तर अलिकति अब हाम्रो त्यस्तो डेस्टिनेसनमा जाने खालको खासै खासै छैन नि त, त्यही भएर। यहाँ चाहिँ जेब्रा क्रसिङ थियो, केटाहरू चाहिँ क्रस भइसक्यो, मेरो पनि अब क्रस हुन्छ यहाँबाट। गाडीहरू यति धेरै छ, बाटो क्रस गर्नै गाह्रो हुन्छ कि यहाँ चाहिँ। आमामा घाम पनि लागिसक्यो। आज त बिहानदेखि केही खाएको छैन, भोक पनि अत्यधिक लागेको छ, निकै जान्छ होला ढेँडो सेडो।
सेतो कागजमा मनको रङले फुल बुट्टा भरी।
हाम्रोबाट चाहिँ यो चाहिँ मेन गेट पर्छ, यहाँदेखि चाहिँ हामी सुरुवात गर्नुपर्ने हुन्छ। सामग्रीहरू पाउन सकिन्छ हामीले चाहिँ यहाँ। मैले चाहिँ यस्तो धेरै मान्छे भएकोमा भिडियो त्यति धेरै बनाएको छैन नि त, त्यही भएर अलिकति कन्फिडेन्ट लेभल लो भइरहेको छ, बट म हाई गराउँदैछु। ल चुडियाहरू देख्न सकिन्छ, ल विभिन्न के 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 चाहिन्छ सबै छ यहाँ चाहिँ। यहाँ चाहिँ ब्रेडहरू पनि पाउन सकिन्छ। ल गर्लफ्रेन्डलाई चट्ट फुल यहाँ पनि छ। ल मलेसियाको नेसनल फ्ल्याग सबै पाउँछ यहाँ। हामी पहिला कहाँ जान्छौँ?
खाँदैन नखाइकन हामी अब लाङ्गाली
हाँ, लाङ्गाली जाने कि ब्याङ्क जाने पहिला?
मैले खुला
एकचोटि ट्राई गरौँ त। ब्याङ्क यता छ होइन अगाडि,
यो त ब्याङ्कमा कहाँ छ?
यहाँ यहाँ यहाँ। ल हामी चाहिँ ब्याङ्क जाँदैछौँ। ब्याङ्कमा थोरै पैसाहरू डिपोजिट पनि गर्छन् अरे केटाहरूले। यो चाहिँ रिया ब्याङ्क। ल फाइनली केही टाइमपछि हाम्रो चाहिँ ब्याङ्कको कामहरू पनि सकिसक्यो। अब हामी चाहिँ होटलतिर हाम्रो ढेँडो खाने प्लान थियो, ढेँडो खानलाई हामी चाहिँ अब लागिरहेछौँ है त। हेरौँ ल यस्तो छ यहाँको माहौलहरू, रमाइलो भइरहेछ है त। ल
सगरमाथा रेस्टुरेन्ट
म लगिहाल्छु नि त्यो बत्तीमाले भनेको ठाउँमा, मैले देखेको छु तर मैले नखाने मात्रै भयो। पहिला के छ ब्याग किन्ने जाने?
यतैबाट निस्कि कता
यता ब्याग यता, खाने ठाउँ अर्कै ठाउँ। नमस्ते आन्टी, ल मेरो भ्लगमा स्वागत छ है त तपाईँलाई। ल तपाईँको पसलको नाम के भयो? ल गुरुङ फेन्सी पसलमा हामी चाहिँ welcome छ। ल सबैजना मलेसियामा हुनुहुन्छ भने यो पसललाई पनि भिजिट गर्नु होला। म फ्रीमा प्रमोसन गरिरहेको छु आन्टीको। मैले ल यहाँ चाहिँ यदि घर जाँदै हुनुहुन्छ भने चक्लेटहरू पनि पाउँदो रहेछ। चक्लेट बच्चालाई खेलाउन सुर्केसहरू पनि टन्नै छ। ल रोजी छानी कुन लानुहुन्छ, पसलमा टन्नै रहेछ सामानहरू।
कार्गो
कार्गो पेन्ट भनेको कस्तो हुन्छ त्यही त मलाई थाहा छैन, त्यही भएर मलाई नि लाउन पनि अलिकति टेन्सन लाउँछ।
यस्तो हो कार्गो प्यान्टहरू भनेको तल ए
ल किन लेफ्टीलाई एउटा
कति हो यसको प्राइस?
130।
30।
हजुर, म त यो लाएर नै रहर पुगिसक्यो। रहर पुऱ्याइसक्नुभयो।
कस्तो हुन्छ म चिनेकै छैन ब्रान्डको नामै, त्यही भएर थाहा नै छैन कि कस्तो हुन्छ के हुन्छ भन्ने कुरा, त्यही भएर अलिकति कन्फ्युज।
झोला ल्याउने क्या,
ल यहाँ चाहिँ आस्कोट, यसलाई के भन्छ दाइ?
यो स्टिकर आस्कोट पनि भन्छ, आस्कोटे पनि भन्छ, अब आफ्नो आफ्नो भाषामा कोट छ।
ए स्टिक कोट। ए ए ए ल यहाँ चाहिँ कोट पनि पाउँछ, देख्न सक्नुहुन्छ। गुरुङ फ्यान्सी पसलमा सबै एभाइलेबल छ। हजुरहरूलाई रोजी छानी के चाहिन्छ चट्ट लाएर एकचोटि भिजिट गर्नुहोस्। यहाँ नेपालको ताजा ताजा अगुवारे खुर्सानी पनि पाउँदो रहेछ, अमूल्य चिजहरू, मकैको चामल पिठो चाहिन्छ भने।
गुन्द्रुक,
गुन्द्रुक खै?
यो गुन्द्रुक हो, यो गुन्द्रुक
ओ यो गुन्द्रुक हो।
हजुर, अचार, करेन सब पाउँछ।
नेपाली खाजा घर रेस्टुरेन्ट गुरुङ फ्यान्सी। ल एभरेस्ट ल सबैको आज प्रमोसन भइरहेछ है त। मलेसियामा हुनुहुन्छ भने कोतराई आएर सब होटलमा भिजिट गर्नु होला। सरर आइरहेछौँ हामी। ल यहाँ हो त यो ब्यागको प्राइस कति हो? सेम हो नि, सेम प्राइस हो नि यो ब्याग। उताको मूल्य र यहाँको मूल्य कतिको अन्तर रहेछ? ल यहाँ पनि सबै एभाइलेबल छ। हजुर त्यो पल्लो एउटै,
के गर्छ विचार आफ्नो चोइस
भित्र पैसा पो छ कि हेर्नु त।
बोनस हो।
जे होस् त्यहाँ मार्केट प्राइस लेखेको भन्दा 10 रुपियाँ डिस्काउन्टमा दिनुभयो, त्यो भएर thank you so much भन्न चाहन्छु। धन्यवाद तपाईँलाई। फेरि फेरि यस्तै खालको अफरहरू दिनुभयो भने म फेरि अवश्य आइहाल्नेछु होइन। अहिलेले चाहिँ हामी अब ढेँडो खानतर्फ लाग्यौँ। Welcome to मलेसियाको घन्टाघर, यही चाहिँ भन्छ है त। कोत्राएको घन्टाघरको अहिले चाहिँ बगैँचाहरू पार्किङहरू यस्तो देखिने रहेछ। ल मैले चाहिँ धेरै पछाडि आएको यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बच्चा बच्ची खेल्ने, ठुल्ठुला पनि खेल्ने, यता आवत जावत होटलमा आउने जाने आदि इत्यादि मान्छेहरू चाहिँ यहाँको अलिकति भिडभाड बढी नै हुन्छ। अनि हामीले खान जान लागेको चाहिँ यहीँ नजिकै हो भन्न चाहन्छु। को को घुम्न भएको छ त कोत्राइतिर? म चाहिँ गल्ली गल्ली चप्पा चप्पा केटाहरूलाई घुमाइसकेँ यता। मैले घुमाएँ कि केटाहरूले घुमाएको? ल this is a Langali Chule, नेपालीपन नेपाली स्वाद। This is a Langali Chule. ल हामी ढेँडोको स्वाद चाहिँ आफ्नै नेपालीपन जस्तै पाउँछ भनेर मात्रै आज आएको। Let's see, हाम्रो पानी आइसक्यो। ल पानी चाहिँ पिउँ थोरै।
के खाने? ढेँडै होइन? तिनवटा ढेँडो, खसी के खाने? मासु
म त जेको भने हुन्छ। ल
खसी, तिनटै खसी लग्यो कि सुँगुर सुँगुर बचाउने हो?
दिदीले चाहिँ यहाँ हाम्रो अर्डर टिप्दैछन्।
खसी निचर्ने होला नि।
चटपटे आइसक्यो त। ल पिरो अमिलो च्याट्ट लाएर टेस्टी रहेछ है।
कि आफूले अमिलो हालेर। फाइनली हाम्रो ग्याङहरूसँग भेट भइसक्यो, पैसावालाहरू आइसक्यो। बस ल केटा हो यता पनि। ल उनीहरूको लागि नि यता पानी ल्याइदिनु पऱ्यो सिस्टर।
हाम्रो ढेँडो पनि आइसक्यो फाइनली, चट्ट लाएर ढेँडो चाहिँ नेपाली स्वादमा यस्तो हुँदो रहेछ, तर मैले खाएको थिएन यार। आमामा। फाइनली हाम्रो स्वादिष्ट तरल पदार्थहरू आइसकेछ। कस्तो छ टेस्ट गर त। वाउ, ल आफूले पनि ट्राई गर।
वा,
कस्तो छ? गुड।
राजमा, खसीको मासु, दाल, टमाटरको अचार, साग।
खसीको मासु, दाल,
ओ
रक्सीको त बोलेन त नि, रक्सी पनि भन्नु
रक्सी होइन यो, रेड बुल।
ल। हाम्रो चाहिँ नेपाली भोजन खाइसक्यो होइन, अर्ग्यानिक बवाल भइरहेछ है त। ल
यो आफ्नै बारीमा भयो।
ए होइन, मैले पनि ट्राई गरेँ त, मैले अहिलेसम्म खाएको छैन, कस्तो हुन्छ let's see, try गरौँ के हुन्छ। पहिला चाहिँ यो कसरी खाने होइन,
फेरि यसरी
हाँ
झ्याप्प यो हाल न मायाकुरी, ल खाऊ, चोप्दै खाँदै आऊ के।
यसो गरेर यो भात जस्तो कि कसरी, मैले खाएको छैन कि,
यस्तो चट्ट चोपेर खाने हो क्या।
यस्तै हुन्छ टेस्ट कि कस्तो हो खै।
यति चबाउने होइन कि।
हाम्रो त स्वाद पऱ्यो।
भात खाउँ भनेको अलिकति मलाई चाहिँ खानु नआएको हो कि खै,
म त फेरि त्यो भन्थेन है, यसरी एकै ठाउँमा घोल्ने हो सब कुरा,
डल्लै ल।
सबको टेस्ट एकैचोटि। वाह,
अहिले चाहिँ आयो टेस्ट।
कोदोको रोटी खाए जस्तै फिल भयो यार। यस्तो गरेर माइ मारेर खानुपर्छ हेर। यो अलिक लोकल स्टाइल भयो, लोकल भातमा चाहिँ लोकल स्टाइलमा खानेको होइन। यो मासुको स्वाद अलिक परेन, यस्तरी गर्ने नेपाली भएर लोकल भात खाएछ लोकल स्टाइलमा काँसाको थालमा।
के गर्छ यसले?
म ल्याइदिन्छु
नाइस।
यहाँ हो यार, केही थप्न पाउने, मेन भनेको थप्न पाउने, त्यही स्वाद लाग्छ। अन्त ल खाएको त्यही नेपाली खाजा नि पहिला भात पो ल्याइदिन्छ थप अन्त
ल
बेच्दै गर्छ यार, नेपालीको बेच्दै गर्छ यार।
भात खानु पर्यो।
आमामाम।
खाना कता गयो?
थपेर पनि खान पाइँदो रहेछ होइन।
कति हाल्नु रे आम्मा, अलिकतिले नपुग्ने रहेछ।
कुराङ्नी हो, कुराङ्नी।
यसको साटोमा भात खानु पाइँदैन।
खाना खाने भए खाऊ न, त्यो नखाए त्यतिको
यहाँ भाइलाई चाहिँ यो ढेँडो खाना आएन र उसलाई चाहिँ भात
खाना ल्याइदिनु खाना।
अलिक मलाई चाहिँ पारा आएन कि गाइस, भइरहेछ यो मासु भएर मात्रै रमाइलो भइरहेछ मलाई।
भात ल्याइदिनु।
म त भात खाने हो, यो त नखाने हो, मैले जानेन खानु।
अहिलेसम्म ढेँडो खाएन र भन्छ, को यस्तो भातको तल्ली खाने।
त्यो यता हाल, ढेँडो यता हाल। ढेँडो खान तिमीले जानेन भने त्यो यहाँ हाल।
यो ढेँडो ल खाऊ ल, खान नपाएको हौ खाऊ, खान जन्मेको हौ ल खाऊ, अलिक मुख फाडी फाडी खाऊ, अलिक टेस्ट माने खाऊ।
अर्ग्यानिक नजानेको होइन, खान जानेको।
मैले चाहिँ अलिकति खानै जानेन क्या त्यो, मलाई टेस्टै परेन यार।
यो हाम्रो आफ्नै बारीमा फलेको अर्ग्यानिक हो क्या।
तो फाइनली तो देख सकते हैं मैं ढेँडो खाने के इतना भी ज़्यादा शौक था, लेकिन मेरे को अच्छा नहीं लगा, मैं इसलिए खाना मंगा के खा रहा है। अभी मेरे को खाना खाने के एकदम पसंद हो गया, मैं खाना खाएगा। मेरो लागि एकदम बेस्ट भनेको भातै हो। I love भात, नो ढेँडो, नो ढेँडो के ढेँडो।
यहाँ
यहाँ चाहिँ हरेक कुराको थप्पी थप्पी पाइने रहेछ, यो चाहिँ एकदम बेस्ट लाग्यो। खाना जन्मेको हौ खाऊ
एकदम हजुर।
ल। I love भात, चामलको भात। म चाहिँ चामलको भात खाने जन्मेछु कि यो ढेँडो खानु अलिकति मलाई आएन ल। तो गाइस देख सकते हो हमें ढेँडो खा रहा है, नहीं खा रहा है, नहीं भात खा रहा है, ये खाना खा रहा है। दामी ल गाइस।
पेट भोजन भइसक्यो, कचाक कुचुक कचाक कुचुक सबै खाइयो। ल हाम्रो पेट भोजन भइसक्यो है त। अब हामी यहाँदेखि निक्लिन्छौँ। फाइनली हामीले चाहिँ भात ढेँडो खानाहरू सबै खाएर निक्लिसक्यौँ होटलबाट। अब चाहिँ हामी यतातिर एकछिन हल्का फुल्का घुम्छौँ, त्यसपछि रुमतिर जान्छौँ होला। ल यहाँ निन्जा हन्डाको गाइस देख सकते हैं, इधर हम घूम रहा है। इधर का बड़ा बड़ा मस्जिद देख सकते हैं, है ना। मलेशिया का कितना बड़ा फ्लैग है। इधर से अच्छा अच्छा नज़ारा देख सकते हो। ये कलरिंग करके इतना अच्छा ब्रांड बनाए मस्जिद, लेकिन इधर का पानी है ना इतना गंदा है, पानी देख सकते हैं, पानी इतना गंदा है। ल गाइस फाइनली हामी चाहिँ यहाँ घुमिरहेको छौँ है त। रमाइलो ठाउँ छ। यहाँ चाहिँ पहिले ओल्ड घर थियो, अहिले चाहिँ प्रिपेयर भइरहेको रहेछ। यहाँ रमाइलो छ। ल बवाल मजा आइरहेछ। आजको घुमघाम चाहिँ रमाइलो भइरहेछ। ल आया फोटो सेसन हुन्छ केटाहरूको चट्ट लाएर। ल मैले 60 लाखको चस्मा लगाइसकेँ गाइस, कस्तो देखिरहेछ। अब फोटो भिडियो हल्का सुल्का सुट भयो, त्यसपछि अब हामी लागिरहेछौँ। यो चाहिँ कोत्राएको घन्टाघरको पछाडिको दृश्य है त, यस्तो देखिन्छ यहाँदेखि। यहाँ मान्छेले फोटो भिडियोहरू पनि बनाउँदो रहेछ। बबाल धुवा आइरहेछ यहाँबाट चाहिँ। बाफ यहाँ चाहिँ रहेको छ मलेसियाको एकदमै पुरानो ओल्ड घर। यो चाहिँ बाहिरबाट देख्दा चाहिँ एकदम बब्बाल ग्राफिकहरू देखिन्छ होइन, एकदम खतरा ड्रइङ गरेकोहरू पनि देख्न सकिन्छ। यहाँभित्र चाहिँ हरर मुभी जस्तै होला है। कसम गाइस रमाइलो भइरहेको छ कोत्राइतिर। यदि तपाईँहरू पनि आउनुहुन्छ भने यता पछाडि चाहिँ घुम्नु होला। ल यहाँ चाहिँ बबाल भ्यूहरू देखिन पाइने रहेछ यहाँ। ल सर उता भन्दा दामी भ्यूहरू नजरहरू देख्न सक्छ। केटी झन् दामी भन्छन् केटाहरू, थेत्तेरिका फटाहरू पो रहेछ है। सर एक राउन्ड देखाउन सक्छु म। मेरो चाहिँ नयाँ डायलग निस्केछ हुर्र साइलीवाला, मन परेमा प्लिज युज now होइन। अब हामी रुमतिर पनि लाग्नुपर्ने हुन्छ, भिडियोलाई पनि अन्तिम अन्तिम गर्नुपर्ने हुन्छ। Thanks for our watching. भिडियोलाई लास्टसम्म हेर्दै हुनुहुन्छ भने के कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा चस्स छोड्नु होला होइन। ल thank you so much. हुर्र साइली।